आज हेर्नुहोस् भदौ 23 र 24 गतेको परिस्थितिले आज नेपालको राजनीतिलाई तपाईँको छ्या छ्या पारिदिने काम गर्यो, तर जेनजीको नाम मात्रै भयो। त्यो जेनजी होइन, जेनजीभित्र तपाईँको आज घुसखोरीहरू पस्यो, तस्करीहरू पस्यो। त्यस कारणले गर्दा आज हाम्रो देश छ्या छ्या भएको छ। त्यो छ्या छ्या पार्नको लागि आज हाम्रो कम्युनिस्ट पार्टी, नेपाली कम्युनिस्ट पार्टीहरू आज एक भएर आएको छ। त्यत्तिकै नेपाली कम्युनिस्ट पार्टी बनेको छैन, त्यत्तिकै तपाईँको आज यो गणतन्त्र ल्याएको छैन। त्यस कारणले गर्दाखेरि आज यो नेपाली कम्युनिस्ट पार्टीको एउटा हामी तपाईँको अहिले 21वटा दल भएको छौँ। अझै पनि कम्युनिस्टहरू तपाईँको चाहिँ आज वामपन्थीहरू तपाईँको आज स्वच्छ विचार, स्वच्छ भावना भएकोहरू आज हाम्रो एक ठाउँ हुँदैछ। जो कम्युनिस्टहरूमा जो आज विचार थियो, विचारधारा थियो, ती कम्युनिस्टहरू आज एक ठाउँ हुँदैछौँ। हामीहरू आज 21वटा दल भइसक्यो, अझै आउने प्रक्रिया जारी छ, त्यो निरन्तर छ। त्यसैले गर्दाखेरि तपाईँ हामी यो इलाम जिल्लामा दुईवटा दल तिनवटा दल होइन, तर विश्वले आज हेरेको क्याच गरेको पार्टी नेपाली कम्युनिस्ट पार्टी बनेको छ। आज हाम्रो तारा चिन्ह छ। यसैमा पनि हामी गौरव मान्छौँ, एउटा दुईवटा शब्दले बनेको तारा,
के अरे पारस बस्ने।
यसैमा पनि हामी गौरव ठान्छौँ। आज हामी नेपाली, त्यसमा पनि हामी नेपाली कम्युनिस्ट पार्टी। आज हेर्नुहोस् चिनमा हेर्नुहोस्, चाइनिज चिनिया कम्युनिस्ट पार्टी भन्छ, त्यस्तै सभ्यताको शब्द आज हामीले नेपाली कम्युनिस्ट पार्टी नाम पाएका छौँ। यसैमा पनि हाम्रो गौरवको कुरा छ।
सुब्बालाई सोधौँ न एकछिन।
र त्यस कारणले गर्दाखेरि यो शब्दहरूलाई, शब्द चुन्ने र चुनाउने शब्दहरूलाई शैलीमा अपुग होला, भावनाहरूमा बकिएला, विचारमा अपरिपक्व त होइन, हामी परिपक्व छौँ यो टिमहरू त।
10 त उता 11।
त्यसैले गर्दाखेरि यी टिम भनेको अहिले धेरै साथीहरूले यहाँ कुरा गर्नुभयो, जस्तै भावुक शब्दहरू, जस्तै हाम्रो यही नगरको इन्चार्ज, अहिले यो क्षेत्र, यो चाहिँ भनौँ इलाम नगरपालिकाको यो संयोजक कमरेड प्रभास कमरेडले राख्नुभयो कि वास्तवमा मैले राख्ने कुराहरू उहाँले सबै राखिदिनु भयो। यो फेरि यसलाई दोहोऱ्याइरहनु पर्छ भन्ने लाग्दैन, उहाँको शब्दलाई ती प्लस गरिदिन चाहन्छु।
तपाईँ नि
अर्को कुरा जस्तै अब हाम्रो सह इन्चार्ज कमरेड कान्छा लाउतीले यहाँ कुराहरू राखिदिनु भयो। आजको घटना वस्तु परिस्थिति के के भए त्यसको बारेमा मलाई राख्नु भन्नुभयो मात्रै मैले भनेको जेनजीको स्थितिहरू, जेनजीले आज यहाँसम्म ल्यायो, तर जेनजीको नाम गरेर आज हरेक घटनाहरू भयो। आज यत्रो हेर्नुहोस्, हाम्रो चाहिँ देश यत्रो जलाइदियो। आज हामीले 10 वर्ष जनयुद्ध लड्दा पनि यत्रो यस्तो भएको थिएन, घटनाहरू भएको थिएन। तपाईँको हेर्नुहोस् यत्रो क्षति भएको थिएन, तर हामीले यो क्षति गर्नुभन्दा हामी त लागेको पनि होइनौँ, हामी त आमूल परिवर्तन गर्नुपर्छ भनेर हामीले 10 वर्ष जनयुद्ध लड्यौँ। यही जनताले लडेको, यही बुवाहरू जस्तोले आज हामीलाई जन्माएर त्यहाँ पठाएको थियो, तर यो देश जलाउनुहोस् भनेर त पठाएको थिएन हामीलाई त, हामीले संरक्षण गऱ्यौँ।
निकालिदिनु।
र आज तपाईँको 24 घन्टामा आज देश छानी बनाइदियो, आज छ्या छ्या बनाइदियो।
12 वर्ष
आज त्यो सिंहदरबार हेर्नुहोस्, हामीले सिंहदरबार जलाएको होइनौँ, हामीले कुनै पनि तपाईँको सेना पुलिसलाई हामीले गएर ड्याम ड्याम मारेको होइनौँ, हतियार खोसेर ल्याएको होइनौँ।
के भन्छ लोकेम
तर जो आज हामीसँग लड्न आउँथ्यो, आज जनताप्रति एउटा इमान्दार जनतालाई चाहिँ आएर दमन गर्थ्यो, ती सामन्तले गर्थ्यो भने त्यो सामन्त विरुद्ध दमन गर्न चाहिँ तयार भएको मात्रै हो। तर उहाँहरूले त्यस्तो गर्न चाहनु भएन। उहाँहरूले त के गर्यो, आज तपाईँ सिंहदरबार जलाइदियो, आज तपाईँ न्याय, आज न्याय कहाँ पुगेछ, न्याय कानुन कहाँ पुगेछ, ती चिजहरू सब जलाएको ध्वस्त बनाएको छ आज। तर यो दुई तिहाईको सरकार थियो उहाँहरू, ती दुई तिहाईको सरकारले नै आज यो ध्वस्त पारेको छ।
लोकेम राई भनेको को?
त्यहाँ हुनुहुन्थ्यो। हुन त यो अब दलहरू भन्छ, दलको नाम ल्याउँदै गर्दाखेरि नाम त एउटा भयो, तर काम त अर्को हुँदो रहेछ उहाँहरूको त। एमाले के नराम्रो होइन, राम्रै थियो, काङ्ग्रेस नराम्रो राम्रै थियो, हिजो त तपाईँ हामी त्यही वर्गबाट आएको थियौँ। तर त्यहाँ यस्तो चिजहरू जन्मनु भयो कि देशलाई त तपाईँको आज नाम बेची खानेहरू भयो, देशको आज ध्वस्त पार्नुपर्छ भन्ने भयो। आज यीमाथि आउँदैछ फेरि अर्को हेर्नुहोस्, अहिले हामी भन्छौँ बालेन बालेन घन्टी भन्छ, तपाईँले हामी राजसभा भन्दा हाम्रो कतिपय कार्यकर्ताले जानेको छैन, तर घन्टी भन्नु सबैले जान्दछ। तर यी घन्टी भनेको आज यस्तो चिज हो, आज देश जलाउँदैछ उहाँहरूले।
एकछिनमा
आज यो सिंहदरबार जलाउने तपाईँको यही घन्टीले हो। आज यो भित्र जेनजीभित्र छिरेर हेर्नुहोस्, हाम्रो बालबच्चालाई युज गरेर आज हेर्नुहोस्, तर बच्चालाई सोध्नुहोस् त्यो उहाँहरू गएको छैन त्यहाँ, तपाईँ हाम्रो छोराछोरी हो त्यहाँ हिजो। त्यहाँ उहाँहरूले माग गर्नु थियो, आखिर दुईवटा कुरा माग गरेको थियो हाम्रो जेनजीले, ठुलो कुरा पनि थिएन।
ऊ भएर
ती जेनजीले माग भनेको त आज हामीलाई त कम्ती पनि हाम्रो यो जुन अहिलेसम्म चलाएको मिडियाहरू, अहिले हामी भन्दै गर्छौँ यहाँ मिडियाहरू चलाउँछौँ हामी, यो जब भनौँ न यो सोसियल मिडियालाई चाहिँ हामीले चाहिँ अलिकति केन्द्रीकृत गर्नुपर्छ।
अँ।
हामी त अहिलेको बच्चाहरू सबै तपाईँको सोसियल मिडियातिर गइसक्यो, टेक्नोलोजीमा गइसक्यो। यो टेक्नोलोजीलाई तपाईँको चाहिँ आज केपी ओलीले बन्द गर्यो, तर त्यो केपी ओलीले बन्द गरेको होइन, तर केपी ओलीलाई लगाउने एउटा छ त्यो जुन भाटहरू छ त्यसको पछि लाग्यो, नाम मात्रै केपी ओली हो, तर उसलाई युज गर्यो।
कतिपय कुरामा चाहिँ हामी नै आफै लोकल सङ्गठन बसेर
त्यसैले गर्दा आज हाम्रो हरेक बालबच्चाहरू मारेको छ। तपाईँ हाम्रो बच्चा मरेको हो त्यहाँ त 76जना बच्चा मरेको छ, ती पढिरहेको बच्चाहरू।
अलिकति आफूलाई कति सम्भव हुन्छ त्यही
एउटा देश बनाउनुपर्छ भन्ने बच्चाहरू आज अन्धकारमा परेको बच्चाहरूलाई अन्धकार हुनुहुन्न। नेपाल आज खुल्ला परिवेशमा हुनुपर्छ, परिस्थितिमा हुनुपर्छ, टेक्नोलोजीमा गइसकेको देश आज विश्व तपाईँको कुन ठाउँमा पुगिसकेको छ, तर आज नेपाल चाहिँ तपाईँ फेरि हिजोको जस्तै तपाईँको चाहिँ 46-47 सालको जस्तो हुनुपर्ने, अन्धकारमा हुनुपर्ने। हिजो हाम्रो मानौँ न उदाहरणलाई यो बाटो के थियो, अहिले हामी त सामान्य हिँड्नु त सकिन्छ, तर त्यो बाटो नहुँदाखेरि कस्तो हुन्थ्यो, त्यस्तै बनाइदिनु खोजेको थियो। फेरि त्यही पूर्ण रूपमा ल्याइसकेको थियो केपी ओलीले। त्यसको विरुद्ध आज जेनजीले मागहरू गर्दै गर्दा आज जेनजी हाम्रो 76जना जेनजीहरू हाम्रो मऱ्यो। आज घाइते छ त्यहाँनिर। जस्तै म धेरै घाइते साथीहरूलाई भेट्छु, म गएँ त्यहाँ जाँदाखेरि तपाईँको त्यो टिचिङमा जाँदाखेरि त्यहाँ भन्थ्यो दाइ आज हामीलाई यसरी गर्यो केपी ओलीको सरकारले, आज उहाँहरूले हामीलाई यस्तो गरेछ, हामी त माग दुइटै मात्रै माग थियो, हामीलाई कम्तीमा हामीले हाम्रो जेनजीहरूले चाहिँ स्वतन्त्रता हुन पाउनुपर्छ, मिडियालाई हामीले युज गर्नु पाउनुपर्छ, हामी टेक्नोलोजीमा गइसकेको छ दाइ, तर आज हामीलाई त्यो टेक्नोलोजी मार्दै गर्दाखेरि, हामीलाई अन्धकारमा हुल्दै गर्दाखेरि, हामीले त्यो कुरा उठाउँदै गर्दाखेरि हामीले आज यस्तो गरेर मार्यो, यसरी हाम्रो त्यो खुट्टा छिया छिया छ। मैले भने उहाँहरूलाई पनि, साथीहरू भाइ बहिनीहरू, म पनि यो जनयुद्ध लड्दै गर्दा 8 गोली खाएर मैले देखाइदिएँ, मेरो भुँडी देखाउँदाखेरि छर्लङ्ग देखाउँदाखेरि ओहो दाइ तपाईँ कसरी हिँड्ने, भाइहरू नआत्तिनुहोस्, तपाईँको खुट्टा छिन्यो भनेर नआत्तिनुहोस्, तर तपाईँहरूको विचार मर्दैन कहिले पनि। यो युद्ध तपाईँले त्यतिकै लडेको होइन, यो सङ्घर्ष त्यतिकै गरेको होइन, तपाईँहरूले गर्दाखेरि आज फेरि पूर्ण बाली भएको छ। तपाईँहरूको यो खुट्टा गुमेर तपाईँहरूको पूर्ण बाली भयो त। यदि तपाईँको खुट्टा गुमेको थिएन त तपाईँहरू त हुँदै हुन्थेन। आज यो तपाईँको टेक्नोलोजी जमाना त फेरि निमनास्ति बनाइसकेको थियो। त्यसैले गर्दा तपाईँ नातिनुहोस्, यसको तपाईँले गर्दाखेरि अरू हजारौँ साथीहरूको चाहिँ आज उद्धार हुन्छ भने तपाईँ एकजनाको खुट्टा काटिनु खुट्टा भाँचिनु ठुलो कुरो होइन। मैले त्यसरी भनेर चाहिँ उहाँहरूलाई हौसला दिएको थिएँ र आत्मबल दिएको थिएँ। मैले उहाँहरूलाई देखाउँदा दाइ तपाईँले बाँच्नु भएछ, कति गोली खानुभयो? मैले 8 गोली खाएँ भाइ। तपाईँले कति खानु? मैले त 1 गोली खाएको, 1 गोली खाँदा मेरो खुट्टा काट्नु पऱ्यो दाइ भने। त्यसैले तपाईँहरू हिम्मत नहार्नुहोस्। मैले भन्नु खोजेको के हो भन्दाखेरि हामी यहाँ थोरै भएर जस्तै इलाम जिल्लामा 3टा पार्टी 2टा पार्टी हामी छौँ, तर विश्व आज तपाईँको अन्य राष्ट्रलाई हेर्नु, अन्य देशलाई जिल्लालाई पनि हेर्नुपर्छ हामीले त। जस्तै यहीँ हेरौँ आज, जस्तै ओखलढुङ्गामा वामपन्थीहरू आज त्यहाँ तपाईँको एउटा सबै तपाईँको जिल्ला कमिटी नै उहाँहरू आउनुभयो। किन भन्दाखेरि उहाँहरूको विचार सही थियो, सिद्धान्त सही थियो, नीति सही थियो, त्यसैले गर्दा आज नेपाली कम्युनिस्ट पार्टीमा आउनुभयो। जहाँ खराबको विरुद्ध लड्ने हो, हामी कम्युनिस्ट भनेको त खराबको विरुद्ध लड्ने हो, तर कसैको दास बन्नु हामी लड्ने होइनौँ, कसैको दास बन्नको लागि हामी लागेको नै होइनौँ। कसैले तपाईँ एकजना व्यक्तिलाई हामीले यहाँ माथि राजा महाराज बनाउनु भनेर हामी लागेको पनि होइनौँ।
10 मिनट पछाडि
हामी समग्र हामी त जनताको समग्र एउटा शोषित पीडितको लागि हामी लागेको हौँ, लडेको हौँ।
भनेपछि भनिएन।
म एउटा त तपाईँको त यो आज यहाँ हुँदै गर्दाखेरि यो 2 नम्बर निर्वाचन क्षेत्रको म त एउटा तपाईँहरूको पात्र मात्रै हुँ, तर तपाईँ हामी सबै हौँ। म एउटा खम्बा मात्रै हुँ। यो खम्बालाई बचाउने नबचाउने भने तपाईँहरूको दायित्व हो, यो मेरो मात्रै दायित्व हुँदैन र पार्टीको दायित्व हो यो। त्यसैले गर्दा म एउटा पात्र उठेको छु र यो पात्रलाई बचाउने काम तपाईँहरूको पनि हो। पात्र बच्यो तपाईँहरू बाँच्ने हो, तपाईँहरू बच्यो म बाँच्ने हो। र हाम्रो के हुन्थ्यो भन्दा कमान्ड कम्युनिकेसन भनेको यस्तो चिज हो जो कमान्डले कमान्ड गर्न सक्दैन भने फेरि त्यो कमान्डबाट अर्को कमान्डर बनाउनु पर्थ्यो। हिजो हामीले युद्ध लडेर आउने मान्छे आज राजनीतिमा पनि तपाईँको त्यही हो। आज म फेरि दोस्रो मोर्चा लड्दैछु, त्यो दोस्रो मोर्चालाई लड्ने सम्हाल्ने काम अघि भन्दै हुन्थ्यो कान्छा कमरेडले, यो चाहिँ कमान्डरको भूमिका कति हुन्छ, त्यो चाहिँ स्वाभाविक कुरा हो। हरेक कुरा कमान्डरले निहाल्नुपर्छ, त्यो तल रियल्ली ग्राउन्डको रियल तपाईँ बुझ्नुपर्छ। तर त्यो बुझ्ने क्रममा के हुन्छ त, त्यो तलबाट आउनुपर्छ, त्यो निहाल्नुपर्छ, त्यो तलबाट आउनुपर्छ। फेरि कतिपय कुराहरूमा के के हुन्छ भन्ने कुरा त्यो निहाल्ने काम कमान्डरकै हो, नेतृत्वकै हो, लिडरकै हो। त्यसैले गर्दाखेरि यसप्रति मेरो कुनै पनि कन्जुसाइ र आज यो मोर्चामा लड्ने कुरामा कुनै पनि कन्जुसाइ हुनेवाला छैन। मोर्चा लड्नुपर्छ। आज हामी यो मोर्चा सम्हाल्न आउँदै गर्दाखेरि तपाईँहरूले बा हाम्रो चाहिँ के हुन्छ कि, यो परिस्थिति कस्तो बन्छ कि भनेर त्यसमा कुनै पनि हिचकिचाहट नगरिकन तपाईँहरू लाग्दिनुहुनेछ, लाग्नुहुनेछ भन्ने मलाई पूर्ण आशा अपेक्षा छ।
प्रस्ताव हाल्नु
र आज यो अब धेरै दर्शनको कुरा गर्नुभन्दा पनि म फेरि अलिकति हामी ब्याक सर्छौँ। अब हामी त तपाईँ हाम्रो त के भन्दा दर्शनले होइन, हामी व्यवहारले हो। अघि मलाई भन्दै हुन्थ्यो हाम्रो सचिव प्रकाश कमरेडले, म चाहिँ तपाईँको यो दर्शनमा होइन व्यवहारमा जानुपर्छ भन्ने मान्छे हो।
12 सानो 24 अब अरू साथीहरूलाई सोधेर गरौँ न, त्यसो भने
कम्ती पनि हामी विकास प्रेमी हुनु पर्यो। हाम्रो आज तपाईँको त तल ग्राउन्डमा हेर्यो भने हामी तपाईँको सबै के पार्टी तपाईँ के हो भन्दा म फल्ना पार्टी, मेरो हैसियत यो हो भन्न हामी तयार हुन्छौँ।
मोडरेटर बनिसक्नु भएको
तर तपाईँ के काम गर्दै हुन्छ भन्ने हामी हिचकिचाह गर्छौँ। तपाईँ के गर्दै हुन्छ कामरेड भनेर त म त होइन, म त पार्टीको सक्रिय कार्यकर्ता हो, यस्तो गर्छु नि भन्छ, परिचय त्यसरी दिनुहुन्छ हाम्रो साथीहरू। तर त्यो होइन, हामी के हुनु पर्यो त भन्दा हामी मेरो व्यवसाय यो हो, यो व्यवसायले हामी यसरी चलेछौँ, हाम्रो पार्टीलाई यसरी गरेछौँ। तपाईँहरू सब हामी किसान हौँ, हामी कृषक बन्न सिक्नु पर्यो, हामी श्रमिक बन्न सिक्नु पर्यो, हामी चाहिँ तपाईँको अरूलाई दास बन्न सिक्नुहुन्न।
पार्टीको तपाईँ
भनेर हामी यसरी लाग्नुपर्छ।
अहिले त तपाईँले हेर्नु, चुनावको मात्रै चुनाव प्रचार छ,
र सब कमरेडहरूलाई मेरो त कस्तो पनि आग्रह हुन्छ भने हामी चाहिँ आफ्नो गाउँ आफै बनाउँ, आफ्नो तपाईँको श्रमलाई आफूले सञ्चय गरौँ, आफ्नो ठाउँलाई तपाईँको समयलाई तपाईँको सदुपयोग गरौँ।
हुन्छ हुन्छ होला। कल्पना कस्तो गरेको छ?
यो आफ्नो समयलाई तपाईँको जबसम्म चाहिँ हामीले चाहिँ विकेन्द्रित गर्छौँ, तपाईँको अर्काको कुरा काट्छौँ, अर्कालाई चाहिँ लुट्छौँ, अर्काको ढाँट्नेतिर लाग्छौँ भने त्यो भनेको एक दिन त ढाँट्ला, दुई दिन त ढाँटेला, तर अर्को दिन त ऊ त सिद्धिन्छ हेर्नुहोस्। त्यसैले गर्दा आफ्नो श्रममा लाग्नुपर्छ, आफ्नो राजनीति आफ्नो पार्टीप्रति वफादारी बन्नुपर्छ, योजनालाई तपाईँको कार्यान्वयन गर्नुपर्छ।
पार्टीको निर्णय गर्ने हो नि त।
हरेक प्रत्येक कमरेडहरूले आज हामीले उसलाई त मैले ढाँटेँ भने उसले नै मलाई ढाँट्छ, अर्कोले अर्को ढाँट्छ।
पार्टीको निर्णय गरौँ न। के गर्नु? कति कति निर्णय गर्नु, कतिजनाले सोधेर गर्नु अब आफ्नै तरिकाले कसो नेवारसँग सल्लाह लिएर 12को तयार भइगयो,
त्यस कारण यो चिजहरूबाट चाहिँ हामी वञ्चित हुनुपर्छ, इमान्दार वफादारी सिपाही बन्नुपर्छ। कम्युनिस्ट पार्टी भनेको यस्तो चिज हो होइन, हामी आदरणीय गुरु यहीँ हुनुहुन्छ, उहाँहरूले हामीलाई सिकाएको पाठ हो यो त, उहाँहरूले सिकाएर ल्याउनु भएको हामी त आज हामीले सिकेर आफै फुरुक्क यहाँ माथि आएको होइनौँ।
भोलि चाहिँ बाहिर। फेरि यसमा त अब अभियान पुगिरहनु भएको अनुसारै गर्नुपर्छ।
यहाँ गुरु हुन्छ, हुन त हामीलाई लाग्छ गुरुको अगाडि तपाईँको चेला चाहिँ यो चाहिँ अलिकति बकबकाउँदा त अलिकति असह्य जस्तै नै हुने, तर वास्तवमा रियल्ली देखेको मैले चाहिँ किनभने 10 वर्ष जनयुद्ध गर्दै गर्दा लड्दै गर्दाखेरि त्यहाँको रियल्ली ग्राउन्डको भूगोल मैले देखेको छु। आज म त्यो माटो कस्तो छ, त्यहाँको जनता कस्तो छ, त्यहाँको परिस्थिति कस्तो छ, त्यो मैले भोगेको छु। त्यो भएर मात्रै मैले अहिले यो गुरुप्रति पनि अगाडि बस्दै मैले यो कुरा शब्दहरू राखेको हुँ।
वडा बनाउनु
र तपाईँहरूको वडामा आउने कुरामा जस्तै अहिले हाम्रो प्रवास कमरेडले भन्नुभयो, प्रत्येक वडामा तपाईँहरूले प्लान बनाउनुहुन्छ, म त्यतिकै आएर त मैले त हुँदैन, फेरि हेर्नुहोस् यहाँ त तपाईँहरू नै हुनुपर्छ, त्यो वडा बनाउँदा तपाईँहरूलाई पनि चाहिन्छ।
हुन्छ। पार्टीको त्यही हुन्छ। यो अहिले नेपाल परिचालन समिति मात्रै भएको, पार्टीको होइन।
त्यसैले त्यो हाम्रो यो सङ्गठन भनेको यस्तो चिज हो, आज हामीले यो क्षेत्रको उम्मेदवार क्षेत्रको हामीले विजय गर्दै गर्दाखेरि हामीले अब फेरि लगत्तै हाम्रो फेरि प्रदेशको आइहाल्छ, त्यो प्रदेशको लागि पनि हामीले तयारी बनाउनु, त्यसको चिजको लागि पनि हामीले त्यो खम्बा बनाउनुको लागि, त्यसलाई जोगाउनुको लागि अब तपाईँहरू तत्पर हुनुपर्छ।
समिति मात्रै हुन्छ प्रचण्ड पनि समिति मात्रै हुन्छ, माधव नेपाल संस्था मात्रै हुन्छ।